रूपन्देहीको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लडलाइट जडानको काम सुरु भएको छ। शुक्रबार रूपन्देहीमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। 2080 साल ज्येष्ठ 29 गते शिलान्यास भई 2080 साल फागुनमै खेल्न योग्य मैदान तयार भएर फागुन 28मा मैदानको उद्घाटनसहित लिजेन्ड कप प्रतियोगिता आयोजना गरिएको थियो। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरले अबको एक महिनाभित्र फ्लडलाइट पूर्ण रूपमा जडान हुने जानकारी दिएका छन्। फ्लडलाइट जडानसँगै रात्रिकालीन समयमा पनि खेल खेलाउन सकिने बताए। मैदानमा गत वर्षको फागुन यता 100 भन्दा बढी खेल भइसकेको जानकारी दिएका छन्। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र नेपाल प्रिमियर लिग लुम्बिनी लायन्सले सोही मैदानमा अभ्यास गरेको पनि उनले जानकारी दिए। भारतबाट पनि केही क्लब स्तरीय टिमहरू आएर खेलेको बताए। नेट प्र्याक्टिसका लागि पनि छुट्टै पिच तयार गर्ने काम भइरहेको र अन्तिम चरणमा रहेको निर्देशक कुँवरको भनाइ छ। मैदानका साथै अन्य भौतिक संरचनाका कामहरू पनि अघि बढिरहेका छन्। उनले तत्कालै कुनै प्रतियोगिता आयोजना गरे भए भिआइपी बक्सबाट बसेर खेल हेर्न सकिने अवस्थामा रहेको बताए। अब प्याराफिट निर्माणको कामलाई पनि तीव्रताका साथ अघि बढाउने योजना रहेको जानकारी दिए। विनोद कुँवर एक सफल व्यवसायी मात्र होइनन्, एक खेलप्रेमी र समाजसेवी पनि हुन्, जसले नेपालको खेलकुदको क्षेत्रलाई नयाँ उचाइमा पुर्याउनका लागि ठूलो योगदान पुर्याएका छन्। उनले तिलोत्तमा एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम निर्माण गर्नका लागि निजी लगानी जुटाए, जसले नेपालका क्रिकेट प्रेमीहरू र खेलाडीहरूका लागि ठूलो अवसर सिर्जना गराउँछ। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम नेपालको पहिलो निजी लगानीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम हो। यस स्टेडियममा 25,000 दर्शकहरूको क्षमता रहेको हुनेछ र यहाँको पिच अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिनेछ। यो स्टेडियम विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय खेलहरू आयोजना गर्न सक्षम हुनेछ। विनोद कुँवरको उद्देश्य केवल एक स्टेडियम बनाउने मात्र थिएन। उनले यसको माध्यमबाट युवाहरूलाई क्रिकेट क्षेत्रमै करियर बनाउनको लागि सहयोग गर्ने सोच राखेका व्यक्ति हुन्। यस स्टेडियमसँगै क्रिकेट एकाडेमी र प्रशिक्षण केन्द्रको पनि योजना गरिएको छ, जसले युवा खेलाडीलाई प्रतिभा निखार्न सघाउनेछ। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको निर्माणपछि यहाँ अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गरिनेछन् र यसले नेपालको क्रिकेट मञ्चमा नयाँ स्थान दिलाउनेछ। साथै विनोद कुँवरले यस्तै थप स्टेडियमहरू निर्माणका लागि योजना बनाएका छन्, जसले नेपालको खेलकुद क्षेत्रलाई अझ प्रगति दिलाउनेछ।